यहाँ चाहिँ सर्वोच्च प्रभुको महिमा शीर्षकमा लेखिएको छ। यहाँ यस्तो लेखिएको छ, परमेश्वरले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनार र किनारहरू पनि आनन्दित होऊन्। उहाँको वरिपरि बादल र गहन अन्धकार छन्, धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ र पृथ्वीले देख्दछ र थरथर काम्छ। परमप्रभुको सामुन्ने पर्वतहरू मौन झैँ पग्लन्छ र सारा पृथ्वीका स्वामीको सामुन्ने। स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ र सबै मानिसले उहाँको महिमाको दर्शन गर्दछ। हालेलुया।
साथै आज न्यू भिजन मण्डली परिवार हामी विश्रामको दिनमा टाढा नजिकबाट जतिजना तपाईँहरू आउनुभएको छ, दाजुभाइ दिदीबहिनी, पास्टर बाउ, एल्डर बाउहरू, डिकन डिकनेस, सम्पूर्ण अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह साथै स्वागत पनि गर्न चाहन्छु।
जय मसीह।
भर्खर मात्र वचन हाम्रो भाइले पढ्दै हुनुहुन्थ्यो, परमप्रभुले राज्य गर्नुहुन्छ। हो, उहाँले राज्य गर्नुहुन्छ, किनकि राज्य, महिमा र पराक्रम उहाँको हातमा छ। स्वर्ग अनि पृथ्वी उहाँकै हो। हरेक कुराले उहाँको नाउँमा हर्षनाद गर्दै उहाँको महिमा गाउनु पर्दछ। आज तपाईँ र मसँग जे छ, भजन सङ्ग्रह 24:1 पद अनुसार सबै उहाँको, उहाँद्वारा नै बनिएको। त्यसकारण कतिजनाले यो समय इच्छा गरेर नि पाएको छैन। यो कुरामा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। तपाईँ र म जस्तो सुकै अवस्था र परिस्थितिमा भए पनि उहाँले जब हामी सिद्ध मन अनि शुद्ध भएर साँच्चै नै परमेश्वरलाई हामी खोज्छौँ भने, जब हामी जीवनको त्यो अवस्थामा हुन्छौँ, त्यो अवस्थामा उहाँले आफ्नो उपस्थिति जनाउनुहुन्छ, कहिल्यै छोड्नुहुन्न उहाँले, किनभने स्वर्ग उहाँकै हो, पृथ्वी पनि उहाँकै हो। स्वर्ग पृथ्वीमा भनेको हरेक कुराहरूलाई उहाँले आफ्नो आफ्नो नाउँ, आफ्नो आफ्नो ठाउँ दिएर आफ्नो उहाँले राख्नुभएको छ। त्यसकारण आज साँच्चै नै महिना, यो जुन महिनाको पहिलो हप्ता पनि हो, हामी मानिस जातिको पापको खातिर परमेश्वरले त्यो क्रुस बोक्नुभयो, आफ्नो पुत्र, आफ्नो एकमात्र प्रिय पुत्रलाई तपाईँ र मेरो निम्ति थुमाको रूपमा पठाउनु भयो। त्यो कुरालाई हामी सम्झना गर्दछौँ। त्यो कुरालाई हामी सम्झिँदै उनै महिमित थुमालाई, जुन थुमा निर्दोष हुनुहुन्थ्यो र पनि उहाँ चुपचाप मौन बस्नुभयो, किनभने तपाईँ र मेरो पाप धुनको लागि एउटा असल थुमाको खाँचो थियो। पिता उनी परमेश्वर साँच्चै नै हाम्रो निम्ति थुमा बनिकन आउनुभयो। उनै थुमालाई हामी उचाल्नेछौँ, उनै थुमाको नाउँलाई हामी प्रशंसा गर्नेछौँ, किनभने मत्ती 6:33 पदले भन्दछ, जब सबै कुराहरूलाई बिर्सेर परमेश्वरको राज्य र धार्मिकताको जब हामी खोजी गर्छौँ, उहाँले पुरा गर्नुहुन्छ। प्रभु आज जस्तो ठाउँमा, जुन ठाउँमा तपाईँले खडा गराउनु भएको छ, जुन चिजको लागि, जुन कुराको लागि चुन्नु भएको छ, तपाईँको वेदीको सम्मुख हामी न्यू भिजन मण्डली आएका छौँ। प्रभु, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान, तपाईँको पाउदानमा खडा भइकन तपाईँको महिमा गर्नलाई हाम्रो स्वरहरू उचाल्दै हाम्रो साँच्चै हृदयको भक्ति तपाईँलाई हामी चढाउँदछौँ। हामी तपाईँ येशूको नाउँलाई हामी उचाल्दछौँ। भजन नम्बर 545 हामी उचालौँ महिमित थुमालाई गाउँदै उहाँको चरणमा हामी जानेछौँ।
भक्ति तपाईँलाई, हृदयदेखिको आराधना तपाईँलाई, साँच्चै नै जो सदा सर्वदा राज्य गर्नुहुन्छ। हे परमेश्वर बाबा, तपाईँलाई धन्यवाद बुबा, तपाईँलाई धन्यवाद येशू, धन्यवाद प्रभु। साँच्चै नै प्रभु, तपाईँ हामी मानिस जातिको निम्ति त्यो क्रुसमा तपाईँ चढ्नुभयो। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। हे परमेश्वर बाबा, ओ रब शेखियाते रिसाखा रब सुन्थो रिसेन्देरे खरब सुथो ओ रिबशाखा ओ रिबसुन्थो। साँच्चै नै प्रभु, स्वर्गीय वैभवप्रति हामी दृष्टि तपाईँ येशूलाई हामी उचाल्छौँ यो समयमा, जुन येशू हाम्रो निम्ति काँडाको मुकुट पहिरिनुभयो, जुन येशू हाम्रो निम्ति हात पाउमा किल्ला ठोक्नुभयो, किनभने तपाईँले हाम्रो निम्ति जुन कार्य गर्नुभएको छ साँच्चै नै, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्दैन। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति साँच्चै नै मर्नुभयो। ओ हालेलुया, ओ हालेलुया। उहाँको कोर्राको चोटले हाम्रो हृदयको चोट निको भएको छ। उहाँले खानुभएको किताको चोटले हाम्रो हरेक टुटेको हृदयहरूमा मलमपट्टि गराउनु भएको छ। उहाँलाई धन्यवाद, धन्यवाद। यो समय हामी अझै पनि हामी यो समय तपाईँ र मेरो निम्ति मर्नुभएको थुमालाई हेर्नलाई हाम्रो हृदयको आँखाहरू हामी खोल्नेछौँ। जुन थुमाले खाँदै गर्नुभएको चोटहरूलाई हामी सम्झन्छौँ, हामी स्मरण गर्छौँ, उहाँ त्यही थुमा हुनुहुन्छ जुन थुमा एउटा ऊन कत्रन लागेको भेडा जसरी मौन रहन्छ आफ्नो मालिकको सम्मुख, त्यसरी नै हाम्रो लागि हाम्रो परमेश्वर चुपचाप सहनुभयो। उहाँले आफ्नो मुख खोल्नु भएन। तपाईँ र मेरो निम्ति त्यो ऊन कत्रन आँटेको भेडा जस्तै गर्नुभयो। हामी ती सबै कुराहरूलाई सम्झनेछौँ। उहाँको उपस्थितिको महसुस हामी यो समय हामी गर्नेछौँ। हामी केही समय पवित्र आत्मालाई हामी मौका दिनेछौँ। हामी सबै कुराहरू यो समय शान्त भएर उहाँलाई हामी महिमाको येशूलाई हामी सम्झनेछौँ। प्रभु, तपाईँको त्यो एक एक आँसुको थोपालाई याद गर्दछु, जुन आँसुको थोपा रगतमा परिरहनु भएको थियो। तपाईँले खानुभएको एक एक कोर्राको चोटलाई सम्झन्छु, जुन अति पीडादायक थियो। तपाईँले पहिरनु भएको मुकुटलाई याद गर्दछु। हालेलुया, हालेलुया प्रभु। त्यो तपाईँको त्यो एक एक आँसुको थोपा रगतमा परिरहनु म सम्झन्छु। हाम्रो भाङ्राको वस्त्र फुकालेर आनन्दको वस्त्रले हामीलाई पहिराउनु हुने येशू, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। त्यो स्वर्गीय आनन्द तपाईँले खन्याउनु भएको छ, त्यो शान्ति र शक्ति तपाईँले खन्याउनु भएको छ, तपाईँलाई धन्यवाद। कमजोरहरूको बल बढाउनु हुने परमेश्वर, दुर्बलहरूलाई शक्ति दिनुहुने येशू, तपाईँलाई धन्यवाद।
समय हामी महिमा दिनेछौँ। धन्यवाद येशू। Yes, Lord. ओ रबा शेखियन्दिरे खरबा। महिमा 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 स्तुति गाउँदै, स्तुति गाउँदै, यो उठ्ने उचालो, यो उठ्ने उचालो, थुमा सिंहासनमा, थुमा सिंहासनमा। Yes, Lord. Hallelujah. Hallelujah. साँच्चै नै परमेश्वर भन्नुहुन्छ, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हो। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालको साँचाहरू मसित छन्। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद प्रभु, त्यो मृत्युको खिललाई तपाईँले खुल्साउनु भएको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि हामी धन्यवाद दिँदछौँ। तपाईँको छुवाइको निम्ति, तपाईँको उपस्थितिको निम्ति प्रभु। साँच्चै नै जुन अवस्थामा, जुन परिस्थितिमा हामी तपाईँको सामु खडा थियौँ, हाम्रो हृदयको कुराहरू तपाईँ जान्नुहुन्छ। जुन वचन तपाईँले दिनुभयो, तपाईँ साँच्चै नै बोल्नुभएको छ। तपाईँले भन्नुभएको छ नडराऊ। साँच्चै नै हाम्रो भविष्य तपाईँको हातमा छ, हाम्रो वर्तमान तपाईँको हातमा छ। त्यसकारण न्यू भिजन मण्डली डराउने छैन, निराशामा हुने छैन, किनभने हाम्रो अघि पछि स्वर्गदूत खटाएर सहायता गर्नुहुने येशू, तपाईँलाई धन्यवाद, धन्यवाद येशू, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद तपाईँलाई, धन्यवाद। दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो भइकन हर घडी हर पल आफ्नो स्वर्गदूत खटाउनु हुने बुबा, तपाईँलाई धन्यवाद। हाम्रो निम्ति क्रुस तपाईँले बोक्नुभयो, हामीलाई जीवन दिने दण्ड तपाईँले भोग्नुभयो, अनि मृत्युमाथि विजयी भइकन तपाईँ बौरी उठ्नुभयो। पुनरुत्थान अनि जीवन तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद, साँचो अनि सत्य परमेश्वर, धन्यवाद। तपाईँ थुमाको रगतले हाम्रो पाप धोइएको छ, तपाईँ थुमाको रगतले हाम्रो अधर्म पखालिएको छ। हामी तपाईँलाई नै धन्यवाद दिँदछौँ। आदर तपाईँलाई गर्छौँ, भक्ति तपाईँलाई गर्छौँ, महिमा तपाईँ येशूलाई हामी दिँदछौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। जय मसीह।